विशेष गरी उहाँहरूले जे माग राख्नुभएको छ त्यो माग आफै अनुचित छ, होइन। सरकार मातहतको चाहिँ हाम्रो अनुसन्धान गर्ने निकायहरू छन्, उहाँहरूले मुख्य चिन्तै के छ, यो 100 किलो सुन किन पक्रियो भन्ने चिन्ता छ।
ए एमालेको चिन्ता चाहिँ त्यो
किन पक्रियो एमालेको चिन्ता, त्यो अनुसन्धान गर्नु पर्यो, अनुसन्धानको दायरामा गहिराइमा जानु पर्यो, अपराधीहरू पत्ता लगाउनु पर्यो, सुन तस्करका जराहरू जहाँ छन् त्यहाँसम्म सरकार पुग्नु पर्यो भन्ने विषयमा सङ्गठित खबरदारी गर्नुको साटो त्यो सुन किन पक्रिया, होइन?
सुनभन्दा पनि कृष्ण मोरा र उहाँको छोरालाई किन नपकडेको प्रश्न होला।
होइन त्यो होइन, त्यो उहाँहरूसँग अहिले पछिल्लो उहाँहरूको मुद्दै के छ भने त्यो सुन प्रकरणमा है 100 किलो सुन प्रकरणमा उच्चस्तरीय राजनीतिक चाहिँ समिति चाहियो, छानबिन समिति चाहियो भन्ने छ। त्यो छानबिन समिति भनेकै के हो त भन्दा समय लिने, प्रमाणहरूलाई नष्ट गर्ने। विगतका छानबिन समिति तपाईँले राम्रोसँग बुझ्नु भएको छ, 33 किलो सुनको छानबिन समिति कहाँ पुग्यो? त्योभन्दा अगाडि 56 सालै परी थापाको नेतृत्वमा यो सुनकै एउटा छानबिन समिति थियो, कुनै प्रतिवेदन पनि प्रभावकारी भएका छैनन्। हामीले के भनेका छौँ भने सरकारका चाहिँ अब अनुसन्धान गर्ने निकायहरूमा विश्वास गर्ने, होइन, उहाँहरूको अनुसन्धान प्रक्रियामा सहयोग गर्ने। यदि अनुसन्धान प्रक्रियामा असफलता आर्जन भयो भने, अनुसन्धान प्रक्रियामा सरकारी निकायहरू सफल भएनन् भने अनि मात्र उहाँहरूले चाहिँ अब यो हामीलाई यो प्रति विश्वास भएन, आशंका भयो, होइन, अपराधको जरासँग, तस्करका जरासँग यो अनुसन्धान प्रक्रिया पुगेन, त्यस कारण चाहिँ छानबिन समिति बनाउनु पर्यो भन्न त पाउनुहुन्थ्यो। र अहिले नै सरकारको जो चाहिँ अब सम्बन्धित निकायबाट अनुसन्धान प्रक्रिया अगाडि बढेको छ, अनुसन्धान प्रक्रियालाई सहयोग गर्ने भन्दा नि असहयोग गर्ने, होइन, अब सुन तस्करहरू पत्ता लगाउने भन्दा सुन तस्करलाई संरक्षण गर्ने उद्देश्य उहाँहरूले अहिले विषयान्तर गर्ने कुरा र कुनै पनि हालतमा यसलाई गिजोल्ने, यो अभियान भ्रष्टाचार विरोधी अभियानलाई चाहिँ गिजोल्ने उद्देश्य उहाँहरू अगाडि बढे भएको हुनाले उहाँहरूको चित्त हामीले बुझाउनै सक्दैनौँ। उहाँहरूको चित्त बुझाउन पहिले सोध्नुहोस् न तपाईँहरूले, एयरपोर्टमा होइन, एयरपोर्टको चाहिँ असाध्यै कौडीकै भाउमा दीपक मल्होत्रालाई त्यहाँ चाहिँ अब लिजमा 30 वर्षसम्म लिजमा चाहिँ त्यो अराइभल भनौँ न, आगमन सहितका पार्क सहितका त्यो महत्त्वपूर्ण संरचनाहरूको जिम्मा कसले दिया? माननीय योगेश भट्टराई पर्यटन मन्त्री हुँदा डाइरेक्ट 30 वर्षसम्म लिखितै कौडीको भाउमा होइन दीपक मल्होत्रालाई दिने, संस्थागत भ्रष्टाचार गर्ने, एयरपोर्टबाट संस्थागत ढङ्गले चाहिँ भ्रष्टाचार गर्ने एउटा मुहान त उहाँहरूले खोले, हामीले खोले होइन हो।
तपाईँहरूले त उहाँलाई छानबिनको दायरामा ल्याउन सक्नुहुन्थ्यो नि त, लिजमा दिएको त। अहिले त सरकार तपाईँहरूको छ, तपाईँहरूले छानबिनको दायरामा चाहिँ किन नल्याउने? उहाँहरूले प्रेस मिट गर्दा चाहिँ हुने, तपाईँहरूले छानबिनको दायरामा चाहिँ किन नल्याउने?
यहाँहरूलाई थाहा छ, स्वभावले चाहिँ निश्चित एउटा सरकारले दिइसकेपछि त्यसलाई रोक्नको निम्ति त्यो चाहिँ अब ठेक्का प्रक्रिया अब चाहिँ रोक्न, ब्रेक गर्नको निम्ति त फेरि समय लाग्छ, उहाँहरू अदालतमा जाने, फेरि स्टे अर्डर ल्याउने धेरै समस्याहरू छन्। तैपनि अहिले त्यो पनि छानबिनको दायरामा आउँछन्। कुन उद्देश्यसहित चाहिँ दीपक मल्होत्रालाई त्यहाँ लिजमा जमिन दिएर छ, महत्त्वपूर्ण संरचनाहरू बनाउन लाएर छ भन्ने विषय पनि आउँछन्। महत्त्वपूर्ण सुन तस्करी प्रकरण सँगसँगै एयरपोर्टभित्र देखेका सबै व्यथितिहरू, अराजकता, अनुशासनहीनता सबै खाले चाहिँ अब त्यहाँ अन्य मतलब चाहिँ अनियमित गैर कानुनी गतिविधिहरूलाई नियन्त्रण गर्ने अहिले अब सिआइबीले चाहिँ अब अनुसन्धान प्रक्रिया चाहिँ सुरु गरेको छ। सुरुमा राजस्व अनुसन्धान विभागबाट चाहिँ अनुसन्धान प्रक्रिया सुरु भयो र जब 3जना विदेशी नागरिकसहित जब गिरफ्तार परिसकेपछि यो हाम्रो राजस्व अनुसन्धानसँग मात्र जोडिएन, यो अन्तर्देशीय सङ्गठित अपराधसँग जोडियो, किन विदेशी नागरिक पनि जोडिसकेपछि हामीले स्वभावले सिआइबीलाई दिएका छौँ। सिआइबीको अनुसन्धान प्रक्रियालाई सहयोग गर्ने, विश्वास गर्ने, सरकार मातहतका संरचनालाई नै विश्वास गर्ने, जसको दक्षता छ, विज्ञता छ, अनुसन्धान प्रक्रिया अपराध नियन्त्रण गर्ने, यो फेरि राजनीतिक विषय होइन।
होइन। अहिले तपाईँले भने जस्तै सिआइबीले छानबिन गर्ने हो भने त यहाँ त सदन त बन्दको बन्द नै रहने भयो नि त।
यस होइन
एमाले खुल्नै नदिने भयो, चल्नै नदिनेको भयो। सिआइबीले अनुसन्धान गर्यो भने, छानबिन समिति गठन भएन भने, यदि तपाईँको भनाइले आधार मान्ने हो भने।
हो होइन हो। अहिले के छ भने उहाँहरूलाई जे मन लाग्यो त्यही गर्न सक्दैन सरकारले। सरकारको चाहिँ अब यो राजनीतिक विषय होइन, यो अपराधी विषय हो। अपराध नियन्त्रण गर्ने हामीसँग संस्था छन्, सरकारी निकाय नै छन्, जो करोडौँ खर्च गरेर यो विज्ञतासहित हामीले पालेका संरचनाहरू छन्। ती संरचनालाई काम गर्न नदिने उहाँहरू कुन विज्ञ हो? सिआइबी भन्दा, अख्तियारभन्दा, सम्पत्ति शुद्धिकरण विभागभन्दा, राजस्व अनुसन्धानभन्दा बढी विज्ञ छन् क्या एमालेमा? सोध्नुहोस् तपाईँ उहाँहरूलाई नै, तपाईँहरू कहाँको विज्ञता आर्जन, कहाँको पिएचडी गरेर आउनु भएको छ अनुसन्धान प्रक्रियामा? अपराध अनुसन्धानमा दक्षिण एसियामै सबभन्दा अब्बल मानिने हाम्रो सिआइबी होइन, त्यसलाई चाहिँ तपाईँ अस्वीकार गर्ने, त्यसपछि तपाईँका मान्छे ल्याएर भर्ती गर्नुपर्ने, तपाईँका मान्छे ल्याएर अनि त्यो चाहिँ अपराध लुकाउनु पर्ने, सुन तस्करहरूलाई चाहिँ कमसेकम संरक्षण गर्नुपर्ने हो। उहाँहरूको उद्देश्य के छ? यो कसरी हुन्छ चाहिँ सुन तस्करको जरासम्म सरकार नपुगोस्, त्यसलाई चाहिँ गिजोल्ने होइन, त्यसलाई चाहिँ कहीँ न कहीँ विषयान्तर गर्ने, आफ्ना मान्छेहरू मार्फत राखेर यो अनुसन्धान प्रक्रियालाई किन अवरोध गर्ने उद्देश्यले, सहयोग गर्ने होइन अवरोध गर्ने उद्देश्यले, अनुसन्धान गर्ने होइन कि यो अनुसन्धानलाई ढाकछोप गर्ने उद्देश्यले उहाँले जो अनुचित माग राख्नुभएको छ, त्यस कारण सरकारले अस्वीकार गर्छ।
अनि माननीयज्यू, जस्तै अहिले पछिल्लो समय चाहिँ बाहिर एउटा के कुरा आइरहेको छ भन्दाखेरि संसद चाहिँ तीनवटा पार्टीको जस्तो मात्रै भयो। तीनवटा पार्टीका संसद मुख्य नेता, शीर्षस्थ नेताहरू बस्ने, उहाँहरूले यदि मनमर्जी लाग्यो ठिक तीनजनाको भागबन्डा मिल्यो भने चाहिँ संसद खुल्ला हुने, अरू नयाँ भएका सांसदहरूलाई चाहिँ व्यवस्था गरियो, यो त हुँदै भएन भन्ने कुरा पनि आइरहेछ।
शीर्ष नेता
तपाईँले के भन्नुहुन्छ?
सिन्डिकेट तरिकाले।
अब संसदीय व्यवस्थामा मुख्यतः अङ्कगणितको महत्त्वपूर्ण भूमिका हुन्छ।
सत्ता साझा दलको तर्फबाट मुख्यतः प्रमुख प्रतिपक्षी दलले संसद अवरोध गरिराखेको छ, बार बार अवरोध गरिरहेको छ, फेरि साना साना इस्युमा अवरोध गरेको छ होइन। सरकारलाई काम गर्न दिइरहेको छैन, सरकारलाई यो संसदलाई नीति निर्माणको थलो बनाउनु पर्नेमा यो अवरोधको थलो बनाएको छ। असंसदीय, अराजनीतिक र असाध्यै अनुशासनिक ढङ्गले संसदमा पेश गरेको कारणले सबभन्दा बढी समस्या एमाले यो सदनभित्र पैदा गरेकै कारणले गर्दा सरकारले अलि बढी एमालेसँग बसेर, एमालेसँग नजिक बसेर जहाँ समस्या छ त्यहाँ नजिकिनुपर्छ भन्ने उद्देश्य चाहिँ अब उहाँहरूसँग नियमित हामीले चाहिँ संवाद गरेका हौँ। त्यस कारण यो कोही सिन्डिकेट चाहिँ लाउन खोजेको होइन। अङ्कगणितीय हिसाबले त स्वभावले संसदमा जसको बहुमत छ त्यसले सरकारको नेतृत्व गर्छ होइन। तर के हुन्छ भने यहाँ चाहिँ समस्या बढी अरू प्रतिपक्षी दलभन्दा पनि प्रमुख प्रतिपक्षी दलले नै सदन अवरोध गरेका कारणले पनि हामीले उहाँहरूसँग बस्नुपर्ने बाध्यता हो।
अब यति बेला केही नयाँ उदाएका दलहरूले के भनिराख्नु भएको छ भन्दाखेरि यदि हाम्रो यही तरिकाले हामीलाई वायु पास गरेर तपाईँहरूले यदि संसद चलाउने हो भने हाम्रो के अर्थ भयो? भोलिको दिनमा उहाँहरू पनि त्यो मनमा कुण्ठा बोकेर भोलि उहाँहरू पनि संसद अवरुद्ध गर्नु होला, हामीलाई यस्तो भयो भने त्यति बेला के हुन्छ?
होइन, उहाँहरूले बेला बेलामा त अवरोध गरिराख्नु भएको छ, सँगै मिलेर गर्नुहुन्छ होइन, सँगै मिलेर गर्नुहुन्छ।
ए त्यस्तो हुन्छ,
अहिले उहाँहरूलाई कहाँ रिस उठ्या भनेदेखि यो विशेष गरी समिति निर्माण प्रक्रियामा, समितिको सभापतिको प्रक्रियामा हामीले नेकपा एमालेलाई पनि यो पटक पहिलो पटक प्रमुख प्रतिपक्षी दलले एउटा मात्र चाहिँ अब सभापति पाउँथ्यो लेखा समिति, सार्वजनिक लेखा समिति। यो पटक चाहिँ कमसेकम साह्रै उहाँहरूको चाहिँ सत्तामा सहभागी हुने होइन, प्रतिपक्षमा बस्नै नसक्ने उहाँहरूको जो चरित्र छ होइन, सत्ताप्रतिको आसक्ति छ, सत्तामा सहभागिता हाम्रो पनि चाहिन्छ भन्ने उद्देश्य देखेर मनोविज्ञान बुझेर हामीले के गर्यौँ, सभापतिले तिनवटा चाहिँ समितिको सभापति उहाँलाई दियौँ। दिइसकेपछि त्यो सभापति नपाइसकेपछि उहाँहरूको रोष हो, नत्र भने हिजो अस्तिसम्म त सँगसँगै उभिएर नारा लगाएको कुरा यहाँले नि त देख्नु भएको थियो हो। अनि ए भागभन्डा, यो भागभन्डामा हामीले पाइनौँ भन्ने अलिअलि ईर्ष्या हो अरू चाहिँ साना दलहरूको जसले पाउनु भएन। त्यो बाहेक अरू कुनै राजनीतिक इस्यु छैन है। फेरि अरू दलको पनि सभापति एकैजना तपाईँहरूलाई पनि भनिदिया भए सायद यो सिन्डिकेट भन्दा त खुसी हुन्थ्यो
सबै खुसी हुन्थे।
तपाईँले एमालेको माग चाहिँ नाजायज छ, सबैको नाजायज माग पुरा गर्न सकिँदैन भनिरहँदा आज पनि एमाले सांसदले कुरा राख्ने क्रममा चाहिँ समिति बनाउने कुरामा संसदमै मत विभाजनमा जाम, बहुमत अल्पमतमा जाम भनेर उहाँले प्रस्ताव राख्नुपर्छ।
हो।
यो प्रस्ताव त सरकारको त बहुमत हुन्छ, यो प्रस्ताव स्वीकार्न पनि तपाईँहरूलाई अप्ठ्यारो हो?
होइन, उहाँको उद्देश्य के हो भन्ने हो, असल नियत र असल उद्देश्य त्यो विषयवस्तु उठाउनुहुन्थ्यो भने कति बेर उहाँहरूले चाहिँ यो उच्चस्तरीय छानबिन समिति चाहियो भनेर माग गर्न सक्नुहुन्छ भने सिआइबीले होइन अनुसन्धान प्रक्रिया टुङ्ग्याइसकेपछि, प्रतिवेदन ल्याइसकेपछि, सिआइबीले सुन तस्कर जरासम्म सिआइबी नपुगिसकेपछि अनि अनुसन्धान प्रक्रियामा खोट देखिसकेपछि अब यसलाई हामीले अस्वीकार गर्छौँ भन्न पाउनुहुन्छ। उहाँले छानबिन समिति माग कहाँ गर्न सक्नुहुन्छ यति बेला भनेदेखि मदन भण्डारी हत्याकाण्डको छानबिन समिति चाहियो, आयोग चाहियो भनेर माग्न सक्नुहुन्छ। वीरेन्द्रको हत्यारा पत्ता लगाएर छानबिन समिति चाहियो भन्न सक्नुहुन्छ। निर्मला पन्तको हत्यारा पत्ता लगाएर छानबिन समिति चाहियो किन सरकारका निकायहरू असफल भए भन्न सक्नुहुन्छ। जो विगतमा सरकारका निकायहरू मार्फत छानबिन प्रक्रिया पुरा नगरेका विषयमा छानबिन आयोग गठन गरौँ भन्न सक्नुहुन्छ। उहाँ भन्नुहुन्न मदन भण्डारीको हत्यारा पत्ता लगाउनु पर्यो, छानबिन समिति चाहियो भनेर सुन्नुभएको छ। वीरेन्द्रको हत्यारा पत्ता लगाउनु पर्यो, छानबिन समिति, निर्मला पन्तको, यस्ता जो विगतमा सरकारका चाहिँ निकायहरूबाट छानबिन प्रक्रियालाई निष्कर्षमा पुर्याउन नसकेका इस्युहरू चाहिँ छानबिन समिति बनाउने कुरा जायज हुन्छ। अहिले चाहिँ सरकार माताका निकायहरू अनुसन्धान प्रक्रिया छन्, तीव्रतामा छन् होइन, अपराधीको नजिक नजिक पुगेका छन्, सुन तस्करको नजिक नजिक पुगेका छन्, छोटो समयमै विदेशी नागरिकसहित 18 जना गिरफ्तार गरिसकेका छन्। त्यस कारण यो विषयमा चाहिँ छानबिन समिति बनाउनु भनेको के हो भने छानबिन प्रक्रियालाई अवरोध गर्नु, असहयोग गर्नु होइन, अपराधीहरूलाई संरक्षण गर्नु है, सुन तस्करहरूलाई संरक्षण गर्नु, यो विषयसँग सम्बन्धित छ। त्यस कारणले संस्थागत भ्रष्टाचारको ठुलो कडी, पछिल्लो कडीको रूपमा सुन प्रकरण होइन, यो 100 किलो सुन प्रकरणमा चाहिँ कुनै पनि हालतमा अब सुन तस्करको चाहिँ अब जरासम्म सरकार पुग्छ कि भन्ने उहाँलाई डर छ, तर पुग्ने कुरामा सरकार विश्वस्त दृढ छ र छानबिन प्रक्रिया चाहिँ यही सरकारको मातहत सिआइबी मार्फत नै हुन्छ, अन्य प्रक्रियाबाट जाँदैन। धन्यवाद।
हस्, धन्यवाद।